नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गैर सरकारी संस्था ह्यान्ड्सले आज कालेबुङमा वर्ल्ड एन्टी ड्रग्स डे गर्यो पालन। अनि सेकेन्ड कालेबुङ इन्भिटेसनल ब्याडमिन्टन टुर्नामेन्टको फाइनल खेला सम्पन्न।
गैर सरकारी संस्था ह्यान्ड्सले यस वर्ष पनि विविध सचेतनामूलक कार्यक्रम सहित आज कालेबुङमा एन्टी ड्रग्स डे पालन गरेको छ। गैर सरकारी संस्था ह्यान्ड्सले आज कालेबुङमा एन्टी ड्रग्स डे पालन गरेको छ। समाजलाई नशामुक्त गर्ने उद्देश्यले 2006मा यस संस्थाको स्थापना भएको थियो। त्यसपश्चात 2009देखि सुधार केन्द्र पनि सुरु गरिएको हो। संस्थाबाट हालसम्म 500 भन्दा अधिक नशा सेवन गर्ने मानिसहरूलाई नशामुक्त बनाइसकिएको छ। यसै क्रममा यस वर्ष पनि संस्थाले भव्य रूपमा विविध कार्यक्रमहरूसहित कालेबुङमा दिवस पालन गरेको छ। नशामुक्त समाजको उद्देश्य लिएर दिवस पालन गर्ने क्रममा संस्थाले आज सर्वप्रथम त्रिकोण पार्कमा जनचेतनामूलक कार्यक्रम गरेको थियो, जसमा उपस्थित अतिथिहरू सामाजिक कार्यकर्ता सोनाम याका, अधिवक्ता प्रभाकर देवन, रम्बी ओसी सुजित लामा, केटिभीका निर्देशक नरेन्द्र तामाङ आदिले सम्बोधन गरेका थिए।
International Day Against Drug Abuse and Illicit Trafficking. अनि यो सँगसँगै आज ह्यान्ड्सको पनि 10वां एनिभर्सरी हो। ड्रग अब्युज, अल्कोहलिजमको जुन चाहिँ प्रब्लमले हाम्रो सोसाइटीलाई नाश पारिरहेको छ, हाम्रो युथ, हाम्रो सबै हाम्रो जनतालाई यसले नाश गरिरहेको छ। योसँग सङ्घर्ष गर्नका निम्ति ह्यान्ड्सले जन्म लिएको हो।
कतिपल्ट मैले उयो सुन्दाखेरि यहाँनिर भाइहरूको कन्भर्सेसनहरू सुन्दाखेरि है, अस्ति कालिम्पोङ म्याराथन हुँदाखेरि पनि रिह्याबमा 5 वर्ष बसेर सुध्रेर आएको मान्छेहरू पनि रनिङ गरेको थियो है।
र हामीले सोचेका छौँ अर्को वर्ष ड्रग्स विषयमा, जुन ड्रग्सको विषयमा पावर पोइन्ट प्रेजेन्टेसनको हामी कम्पिटिसन राख्ने हामीले सोचेका छौँ। र पावर पोइन्ट
त्यसपछि क्षेत्रका विभिन्न सङ्घ संस्थाहरू, पुलिस कर्मीहरू साथै विभिन्न स्कुलका विद्यार्थीहरू मिलेर विभिन्न प्लेकार्डहरू हातमा बोकेर सहरमा र्याली निकालेको थियो। कालेबुङ ब्याडमिन्टन क्लबको आयोजनामा भइरहेको सेकेन्ड कालिम्पोङ इन्भिटेसनल ब्याडमिन्टन टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ।
कालेबुङ ब्याडमिन्टन क्लबको आयोजनामा भइरहेको सेकेन्ड कालेबुङ इन्भिटेसनल ब्याडमिन्टन टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ। विशेष गरी कालेबुङमा ब्याडमिन्टन खेलालाई सीमित नराखेर यसलाई व्यापकता दिन अनि कालेबुङका ब्याडमिन्टन खेलाडीहरूलाई राष्ट्रिय स्तरको मञ्च प्रदान गर्न हेतु क्लबले ब्याडमिन्टन टुर्नामेन्टको आयोजन गरेको हो। आज सम्पन्न फाइनल खेलामा सभासद निमा तामाङ, कप्तान प्रकाशमणि प्रधान, सभासद काजिम छिरिङ भुटिया आदिको विशेष उपस्थिति रहेको थियो। खेलामा नागाल्यान्ड, दार्जिलिङ, गान्तोक आदि ठाउँबाट फाइनलमा पुगेका खेलाडीहरूले आजको फाइनल खेलामा असल खेल प्रदर्शन गरेका थिए। Under 17 boys, under 17 girls, men single, men's double, woman single, woman double, 40 plus, 50 plus आदि क्याटेगोरीमा आज भएको खेलामा विजय हुने प्रतियोगीहरूलाई आयोजक पक्षले नगद राशि सहित पुरस्कारहरू प्रदान गरिएको थियो।
I would like to thank the Kalimpong Association for organizing such a big event, and for welcoming even our Northeast players from Nagaland, Assam, and
म च्याम्पियन भएँ, जितेँ। राम्रो लाग्यो। म नागाल्यान्ड आएको।
अहिले मैले over the past few years हेरेको चाहिँ एकबार दार्जिलिङमा यहाँ सबै नर्थ इस्टमा अहिले केटी मान्छेहरू जस्तो कि भन्नु वुमेन्स प्लेयर्सहरू कम्ती भएको थियो। अहिले यो टुर्नामेन्टमा हेर्दाखेरि निकै इम्प्रुभमेन्ट छ, अपकमिङ प्लेयर्सहरू आउँदैछ हो। मलाई अहिले हेरेर फेसिलिटिज, नानीहरूको ट्यालेन्टहरू देखेर साह्रै खुसी लागेको छ।
37 नम्बर समष्टि अन्तर्गत पूर्व पयुङमा आज क्षेत्रीय सभासद कल्पना तामाङको बाहुलीबाट ग्राम विकास संघको समाजघर अनि क्षेत्रको सामुदायिक भवनको उद्घाटन गरिएको छ। 37 नम्बर समष्टि अन्तर्गत पूर्व पयुङमा आज क्षेत्रीय सभासद कल्पना तामाङको बाहुलीबाट ग्राम विकास संघ अनि सामुदायिक भवनको उद्घाटन गरिएको छ। क्षेत्रमा विगत 1982 देखि युवाहरूले आफ्नै प्रयासमा ग्राम विकास संघ चलाउँदै आइरहेका थिए। यसैलाई ध्यानमा राखेर ग्राम विकासको सुविधाको निम्ति जीटीए को तर्फबाट क्षेत्रीय सभासदको पहलमा ग्राम विकास संघको निम्ति समाज घर निर्माण गरिएको हो। उक्त समाज घर बनाउनका निमित्त गाउँले विजय प्रकाश राईले जमिन दिएका हुन्। कार्यक्रममा मोर्चा प्रतिनिधिहरू पूर्व पयुङ शाखा सभापति दिपेन राई, पर्वत तामाङ, राजेन्द्र आचार्य आदि सहित ग्राम विकास समितिका अध्यक्ष विजय प्रकाश राई, सचिव सोनाम शेर्पा, कोषाध्यक्ष सुखवीर राई आदिको विशेष उपस्थिति रहेको थियो। उसरी नै पूर्व पयुङकै हिमुल तलतिर जीटीएकै पक्षबाट बनाइएको सामुदायिक भवनको पनि आज नै क्षेत्रीय सभासद कल्पना तामाङकै बाहुलीबाट उद्घाटन गरिएको छ। क्षेत्रमा एउटा सामुदायिक भवनको अति आवश्यकता रहेको हुनाले विगत वर्षबाट क्षेत्रीय सभासदको पहलमा भवन निर्माण सुरु गरिएको थियो। आज सम्पन्न उद्घाटन कार्यक्रममा मुख्य रूपले सभासद तामाङ साथै केआर पराजुली, राजीव आचार्य, प्रेमदोर्जी भोटिया, जमिनदाता केबी कार्की आदि उपस्थित रहेका थिए। आज उद्घाटित सामुदायिक भवन ठेकेदार होमनाथ भट्टराई अनि राकेश राईले तयार पारेका हुन् भने भवनको निर्माण लागत 15,51,000 रहेको बताइएको छ। यसरी नै कार्यक्रम अन्तर्गत यस वर्षको माध्यमिक अनि उच्च माध्यमिकमा उत्तीर्ण गाउँका मेधावी विद्यार्थीहरूलाई सम्मान पनि जनाइएको थियो। कार्यक्रमको आयोजना क्षेत्रको नारी सुरक्षा संगठनले गरेको थियो, जसमा संगठनका कलाकारहरूद्वारा उद्बोधन गीत अनि सांस्कृतिक नृत्यहरू पनि पेश गरिएको थियो।
आज हामीले समाजलाई चाहिँ एउटा सानो सानो समाज घर दियो भने पनि समाजको विकास हुन्छ। त्यसले गर्दाखेरि हाम्रो समाजको यो मात्रै होइन, बाटोघाटो पनि धेरै असुविस्ता छ, त्यसलाई पनि हामी विकास गर्दै जान्छौँ है।
यो समाज घरको उद्घाटन सँगसँगै हाम्रो नारी सुरक्षा सङ्गठनको एनुअल जेनरल मिटिङ आमसभा पनि राखिएका छौँ।
कालेबुङ चालक महासंघको आयोजनामा आज स्वर्गीय छिरिङ दोर्जे भोटिया काजी अङ्कल स्मृति शैक्षिक सम्मान समारोह 2016 सम्पन्न भएको छ।
चालक महासंघको आयोजनामा स्वर्गीय छिरिङ दोर्जी भोटिया काजी अङ्कल स्मृति शैक्षिक सम्मान समारोह सम्पन्न भएको छ। यहाँको रामकृष्ण रङ्गमञ्चमा सम्पन्न कार्यक्रममा स्वर्गीय छिरिङ दोर्जी भोटियाकी धर्मपत्नी सुधा दोर्जी भोटिया प्रमुख अतिथिका रूपमा रहेकी थिइन्। यसरी नै अन्य अतिथिहरूमा सभासद ज्योति कुमार राई, सभासद सुनिल प्रधान, दावा लेप्चा, ट्राफिक ओसी प्रवीण गुरुङ, सेन्ट फिलोमिना स्कुलकी प्रिन्सिपल कृषन्त राई आदि रहेका थिए। विशेष गरी चालकका नानीहरूलाई शिक्षाप्रति प्रोत्साहन गराउन चालक महासंघले गत वर्षदेखि स्वर्गीय छिरिङ दोर्जी भुटियाको नाममा शैक्षिक सम्मान सुरु गरेको हो। स्वर्गीय छिरिङ दोर्जी भुटियाको तस्बिर अघि दीप प्रज्वलन गरी सुरु गरेको आजको कार्यक्रममा संघका सहसचिव कुमाङ घिसिङले स्वागत भाषण राखेका थिए। यस वर्षको माध्यमिक, उच्च माध्यमिक, आइसिएससी, आइएससी परीक्षामा असल अङ्क प्राप्त गर्ने चालकका 81 जना नानीहरूलाई प्रशस्ति पत्र प्रदान गरी सम्मान जनाएको थियो। यसरी नै ती 81 जना मध्ये उच्च अङ्क प्राप्त गर्ने 6 जना विद्यार्थीहरूलाई सम्मानसँगै पुरस्कार पनि प्रदान गरेको थियो। यसरी नै आजको सम्मान समारोह कार्यक्रममा दुर्घटनामा परेर ज्यान गुमाएका चालकका 3 परिवारहरूलाई आजको सम्मान समारोह कार्यक्रममा आर्थिक सहयोग राशि 50,000 रुपियाँको चेक प्रदान गरेको थियो।
कार्यक्रमलाई सभासद ज्योति कुमार राई, चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङ आदिले सम्बोधन गरेका थिए। कार्यक्रममा चालक अनि चालकका नानीहरूले गीत, नृत्य, सङ्गीत आदि प्रस्तुत गरेका थिए।